सक्नुहुन्छ कामको आउटपुट यहाँ देखिन थालेको छ।
लाइक अब अस्ति हाम्रो तल हाम्रो भोटे पुलको एउटा पुलमा त्यो पुल बचाउने काममा 16-17 लाखको बजेट इस्टिमेट गरिएको थियो अरे, तर 3 दिनमा सक्यो।
3 दिनमा सकियो
त्यसमा हदै लाग्यो मेटेरियल्सहरू 4-5 लाख रुपियाँ लाग्यो होला। भनेपछि 15 लाखको इस्टिमेट गरेकोमा 5 लाख खर्च भएर 10 लाख त बचत भयो नि, त्यो 10 लाख त यहाँ बन्दै पनि छ नि त।
बचत यहाँ पनि होइन।
हजुर, तर उहाँले 2-2.5 वर्षभित्रमै 100 गुणा त नभनौँ, 35 वर्ष हुने कामभन्दा 10 गुणा बढी त गरेर देखाइसक्नु भएको छ।
तपाईँले चाहिँ के देख्नुहुन्छ उहाँमा त्यस्तो होइन, उहाँलाई सघाउनुपर्छ अथवा उहाँलाई साथ दिनुपर्छ भन्ने तपाईँमा त्यो देखिन्छ?
उहाँलाई चाहिँ म किन साथ दिन्छु भने उहाँको हामीले हर्क साम्पाङलाई होइन, उहाँको भिजन, उहाँको विचार, उहाँको दिमाग, उहाँको आइडियाहरूलाई चाहिँ हामीले यसरी सपोर्ट गरेको हो।
दर्शकवृन्द, यति बेला निरन्तर हामी यो welcome ट्रस्टमा यति बेला हामी छौँ र विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङको पनि यति बेला आगमन भइसकेको छ भन्ने यहाँ जानकारी भएको छ। दर्शक महानुभाव, आम धरानी जनताहरू ओहो ल दर्शकवृन्द, मेयर साहबको पनि यति बेला यहाँ उपस्थित भइसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि यति बेला युद्ध स्तरमा यहाँदेखि तल ढलाइको लागि मसला लाने काम भइराखेको छ दर्शक महानुभाव। र ड्राइभरमा चाहिँ यति बेला कुन्दन श्रेष्ठलाई हामीले ड्राइभरमा देखिरहेका छौँ। ड्राइभर गरिराख्नु भएको छ कुन्दन श्रेष्ठले। सन्तोष लिम्बू उहाँले यहाँ भर्ने काम गरिरहेछ। दर्शकवृन्द, ल सक्यो एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकैछिन। ल अब मसला कुन्दन दाइले झार्न आँट्नु भएको छ। ल है झार्दै हुनुहुन्छ है। ओ साथीहरू, तपाईँ चाहिँ ड्राइभर हो?
आज गुरुजी
तपाईँ गुरुजी हो?
गुरुजी संसारमा जे पनि गर्नुपर्छ क्या।
गाडीको स्टिङ र यो कतिको फरक रहेछ
त्यो त कहाँ कडा नि, यो त कहाँ गाडी, त्यो त पुरा कडा नि, टाइमिङ छैन क्या यो।
हो र?
हो छैन, यत्रो माल लोडलाई घुमाउनुपर्छ
टाइमिङ छैन, लोड घुमाउनु पर्छ
अनि यो पुरै लोड घुमाउनु एकदम पुरै कडा।
पुरै।
तर
कति बेर फिट्ने हो यो?
यो फेरि सब 20 खेप जति 20 खेप घुमेर फेरि हाल्नु पऱ्यो, फेरि यता घुमाउनु पऱ्यो।
बेलुकैसम्म सक्नुहुन्छ? बेलुकैसम्म
अरे छोरालाई आँटेपछि के पो हुन्छ क्या,
हो?
यो मनले गरेको क्या, ऊ मेयरले गर्छ, हामी नगर्नु, मेयर जसले गर्छ भने जनताले चिनेको मान्छेले गर्छ भने हामी त के सर्वसाधारण हो। यो हो नि गर्नुपर्ने यो हो क्या। त्यस्तै यसरी बन्छ, यसरी बन्छ क्या, सानो हुँदैन नि।
ओहो, भनेपछि मेयर साहब आफै गरिरहनु भएको छ, हामी किन नगर्ने?
किन नगर्ने? म पनि एउटा व्यापारी त हो, किनकि बजारको व्यापारी म होइन, मैले पनि चलाएको हो त।
ओहो
तर खै हुँदैन रहेछ त काम, केही हुँदैन क्या। एउटा स्वास्थ्यलाई पनि राम्रो, हेर्ने मान्छेलाई पनि ए काम गर्दो रहेछ भन्ने भयो। सबैले काम गर्नुपर्छ क्या।
ओहो
हामी काम नगरेर घरमा बसेर बिग्रिन्छ, घरमा रोग पनि आउँछ, ए रोगले पनि रोग पनि जाने भयो, काम पनि भयो, एक काम दुई पल होइन जस्तो लाग्छ।
ओ, यो चाहिँ तपाईँ आफैले गर्छु भन्नुभयो कि अथवा तपाईँले रोज्नु भयो यो?
यो मैले आफै रोजेको भयो, यो रोज्ने काम हो, अर्काले भन्ने काम होइन, मनले गर्ने काम हो क्या।
ल ल है, ल है, ल है। कुन्दन दाईको
यो अहिले त मलाई भन्दै भन्दै गर भन्दै भन्दै
ड्युटी यो खालको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब यहाँ आएर एकदमै झर्छ। अहिले नजानेको भएर कहाँ नगर्नु आएको, यहीँ सिकेको मैले, यहीँ गर्दा गर्दै सिकेको क्या। त्यो भोटबाट बोकेर जान्छु होइन। यहाँ मैले नगरेको भए के ए व्यापारी भएर गर्छ भन्छ, खै केही भयो, ए व्यापारी भएर गर्छ, खै के हुन्छ व्यापारी गर्नु।
हो ल है साथीहरू, यति बेला हामी यो welcome ट्रस्टको ढलाई कार्यमा यति बेला हामी जुटिरहेका छौँ।
यो हेर्दा पनि यस्तो काम साह्रो छ, गाह्रो छ। टाइमिङ मिलाउनु पऱ्यो, मान्छे ठ्याक्क पानी हालेको ठ्याक्क घुमाएर यहाँ ल्याइदिनु हातमै
टाइमिङ चाहिन्छ, टाइमिङ
टाइमिङ होइन, गर्दा पनि हुन्छ, यहाँ लक अनुसार गर्दा पनि हुन्छ। तर के हुन्छ भने सिस्टममा जानु पऱ्यो क्या। ठ्याक्कै यहाँ बालु हालेर पनि सजिलो भयो हो। अनि सिमेन्ट आउँछ नि उहाँ, सिमेन्ट आउँछ नि उहाँ, हेर आउँछ हो, देख्यौ बल मिल्यो क्या,
बिहानदेखि हो,
बालु हाल्नुलाई आएर
बिहानैदेखि सर,
बिहानदेखिको उहाँको ठेक्का हो कि मेसिन उहाँको, तपाईँको मेसिन होइन, मेसिन तपाईँको होइन।
उहाँकै ठेक्का हो,
मेरै हो। अहिले मैले गर्नु
ठेक्कै जस्तो हो नि त उहाँको।
अरूलाई छुनु दिँदैन, आफै गर्छु भन्छ।
कसरी दिनु न?
अनि बिहानदेखिको आफै गर्ने होइन, छुनु दिँदैन त।
आफै गर्ने हो कहाँ यो त नि म आफ्नो यो मैले नगरेको हुनाले आज गरेको क्या, निकै दिन भयो नि नआएको
यो गाडी कुदा जस्तो भइरह होला।
होइन। मेरो अड्को थियो क्या, यहाँ अड्किरहेको थिएँ यत्रो दिन भयो मैले कामै गर्नु आएको छैन, खड्को भएको थियो, अब खड्को पार भयो। मनमा गर्छु भने चाहिँ गर्नु पऱ्यो क्या। अब यहाँ यत्रो दिन मेरो साथीभाइले सबैले गरेको छ, के भन्दै गर्दै यहाँ बोल्दै गर्छु, अनि नगरेको अप्ठ्यारो भइरहेको थियो। आज चाहिँ बिहानदेखि हो नि, बिहानदेखि हो, बिहानदेखि हो, यो नआएर अड्को भइरहेको थियो क्या। अब स्वतन्त्र नागरिक मेयर साहबले यो चाहिँ स्वतन्त्र नागरिक समाजको भन्ने हो कि यो त हाम्रो अन्त म्याक्सले गरिरहेको थियो, तर पनि क्या आफू नआउन्जेल चाहिँ मनमा खड्को भइबस्छ। त्यसले गर्दा आज आएर खड्को चाहिँ सब गरिदियो। अनि
रमाइलो कतिको भएको छ?
मलाई त आनन्द भएको छ। हिजो धेर कुदेको, आज यो गरेको, हिजो खुट्टाको काम थियो, हातको काम
हिजो गल्नु भएन?
गलेको नि रात पनि दिँदैन लागेन, गलेर कुदेर क्या, त्यो टोकीमा बोल्दा बोल्दा अनि धेर कुदियो क्या तल त्यो भिरमा क्या, भिरमा। अनि त्यो भयो, त्यो गरेको आज फेरि आज हातको काम तर यस्तो भयो क्या, जति गरे मनले गर्छु भनेपछि त्यो गल्दैन रहेछ।
ल है दर्शकवृन्द, हामी निरन्तर यति बेला श्रमदानमा जुटिरहेका छौँ। व्यापक रूपमा यति बेला हामी थाक्नु भएन।
दादा, हामी थाक्यौँ न, पानी खै।
तपाईँ सबैभन्दा अन्तिमसम्म बसेर
हजुर
बाँकी आएको पाइपहरूलाई पनि सघाउनु भयो, गन्तव्यमा पुर्याउनु सघाउनु भयो होइन?
हजुर, पुऱ्यायौँ हामीले।
तपाईँ खतरा लेडी डनै हुनुहुँदो रहेछ होइन?
त्यस्तो त होइन दादा, तर अब काम गरिरहेको बानी भएर चाहिँ त्यस्तो केही पनि भएन। त्यस्तो गलेको फिलहरू त्यस्तो केही पनि भएन। हामी काम गरिराख्ने बानी भएर त्यस्तो लाग्दैन।
हजुर, भनेपछि यो श्रमदानमा आउँदाखेरि त्यति ठुलो एउटा जोस तपाईँमा देखियो होइन?
हजुर दादा,
के पाइन्छ होला, के हुन्छ होला जस्तो लागेर तपाईँले यति धेरै गरिराख्नु भएको छ मन तन्दाएर?
हामीलाई केही पाउनको लागि होइन, हाम्रो देश राम्रो होइन, राम्रो बनोस् भनेर चाहिँ हामी देशको लागि चाहिँ हामी त्यसरी लागि परेको हो होइन। यति धेरै हामीलाई बल जोस जाँगर आएको चाहिँ यसरी नै हो। हामीले न हामी आफू पर्सनली आफूले केही पाउँछु न कुनै केही पाउनुको लागि हामी यसरी, मबाट चाहिँ त्यस्तो गएको होइन, मबाट चाहिँ त्यस्तो सोचहरू पनि छैन। मैले केही पाउँछु, पाउनुको लागि म यति धेरै खटेको भन्ने चाहिँ मलाई लाग्दैन। यो हामी सबै हाम्रो देश, हाम्रो धरान, हाम्रो धरानदेखि हाम्रो देश सबै राम्रो बनोस् भन्नको लागि नै हामी यसरी लागि परिरहेको हो। त्यही भएर हो।
भनेपछि हिजो रातिसम्म लगभग 6-7 बजे त हामी जङ्गलभित्र थियौँ होइन?
जङ्गलभित्रै। हजुर
यति धेरै दुःख किन गरे होला भनेर पनि भने मेयर साहबलाई, तपाईँहरूलाई होइन?
हजुर
हिजोको कस्तो थियो त्यो अवस्था परिस्थिति? रातसम्म हामी तलै थियौँ, मेलामै थियौँ।
हजुर, मेलोमै थियौँ। हामीलाई अब नयाँ आउनेहरूलाई चाहिँ एकदमै गाह्रो भएको हिजो होइन, तर हामी चाहिँ बानी परेर होला, जस्तै भिड पाखा जस्तै जेसुकै भए तापनि हामी चाहिँ अब गरिराखेको बानी भएर त्यस्तो केही पनि त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ भएन हामीलाई चाहिँ। नयाँ आउनेहरू अब फर्स्ट टाइम आउनेहरूलाई चाहिँ गाह्रो नै हो, उहाँहरूलाई चाहिँ अब रितै हिँड्नु पनि गाह्रो भइरहेको थियो।
हजुर
अनि पाइप तान्नु त आफ्नो जिउ सम्हाल्ने कि पाइप तान्ने, त्यो भएर अलिकति हामीले बिचबिचमा हामीले सघाउँदै पनि गयौँ।
हजुर,
लास्टसम्मै बस्नुपर्ने पनि थियो, किनकि हामीले अब नयाँ आउनेहरूलाई त हामीले सम्हाल्नु पर्यो होइन। बिचमा कतै चोटपटक लाग्ला, लड्ला भन्ने, पाइप छोडिदियो भने तलतिर अगाडिको मान्छेहरूलाई पनि असर पर्छ, चोटपटक लाग्छ भनेर हामी चाहिँ लास्टसम्म बसेको दादा, तलसम्म।
रातारात हामी तलै थियौँ होइन?
हजुर दादा,
हर्क साम्पाङले पक्कै पनि केही गरिराख्नु भएको छ होइन? तपाईँले चाहिँ के देख्नुहुन्छ उहाँमा त्यस्तो होइन? उहाँलाई सघाउनुपर्छ अथवा उहाँलाई साथ दिनुपर्छ भन्ने तपाईँमा त्यो देखिन्छ?
उहाँलाई चाहिँ म किन साथ दिन्छु भने उहाँको हामीले हर्क साम्पाङलाई होइन, उहाँको भिजन, उहाँको विचार, उहाँको दिमाग, उहाँको आइडियाहरूलाई चाहिँ हामीले यसरी सपोर्ट गरेको हो। तर कतिले भन्ने गर्नुहुन्छ कि हर्क साम्पाङको पछि लाग्यो, हर्क साम्पाङलाई मन पराएर भन्ने कुराहरू पनि धेरै सुनेका छौँ होइन। तर हामीले हर्क साम्पाङलाई मन पराएर होइन, उहाँको काम देखेर, उहाँको यत्रो अब देखिराख्नु भएको छ आम नेपाली दाजुभाइ आमा बुवाहरूले बाहिरदेखि पनि होइन, देश विदेशदेखि लिएर उहाँलाई चिनिनु भएको छ। यत्रो विकास भइरहेको छ हाम्रो धरानमा। पहिला के थियो, यहीँ पनि अहिले हाम्रो यो एसटिभी गार्डन बनाएर हाम्रो बाहिरदेखि आउने, भिजिट गर्न आउने के अरे पाहुनाहरूलाई पनि पहिला हाम्रो धरानमा के थियो त, एउटा बुढा सुब्बा र दन्तकाली भेडेटार, त्यो बाहेक हाम्रो केही पनि थिएन घुम्ने भिजिट गर्ने होइन। अहिले त कति राम्रो पार्कहरू बनाउनु आइडिया लगाएर हामी सबै मिलेर बनाएको छौँ, कति राम्रो छ, घुम्ने ठाउँ भएको छ होइन, खुसी लाग्छ।
गल्नु भएन हिजो यति धेरै हुन्छ नि, आज पनि श्रममा आइराख्नु भएको छ, मतलब होइन?
हजुर हजुर,
आज त रेस्ट गर्नुपर्ने हो नि त खास त।
रेस्ट गर्नुपर्ने हो, तर हामीलाई चाहिँ अब यसरी थाहा भइसकेपछि हामीलाई निन्द्रा पनि लाग्दैन, रेस्ट गर्ने त्यस्तो सोचै आउँदैन हो दादा, खै किन किन। अब हिजो पनि हामी त्यत्रो रातिसम्म काम गऱ्यो होइन, आएर नुहाइधुवाइ गरेर रेस्ट गऱ्यो राति।
हजुर,
उठेपछि फेरि अब यतातिर आज फेरि छुट्टी पनि थियो, आज छुट्टी पनि भएको कारणले अब सबैजना यतातिर ढलाइ गर्ने भन्ने कुरा गर्नुभयो, अनि जानुपर्छ भनेर हामी पनि आएको हो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
आराम गर्नु पर्यो भनेर नि अघि एक दुई लट बोकियो।
ए हजुर,
हजुर यो
अब यो नगरपालिकाबाट सामग्री अनि श्रमदानबाटै यो बाटो बन्दैछ होइन?
हजुर
कस्तो लाग्छ हजुरलाई?
यो त एकदम राम्रो हो नि।
यो सुन्दै गर्दाखेरि?
अब नगरपालिकाको बजेटबाट यो सामग्री मेटेरियल्सहरू आयो। अब यो श्रमदानबाट काम गर्दाखेरि लेबर चार्ज त पुरै बचत भयो नि त।
हो,
लेबर चार्ज बच्नु भनेको पनि लगभग 50% बजेट चाहिँ बचत हुन्छ। यहाँ जति अब 1 लाख लाग्थ्यो भने 50,000ले काम भयो, 50,000 चाहिँ नगरपालिकाको बचत भयो।
हजुर हजुर।
त्यो अन्यत्र काममा लगाउन सकिन्छ त्यसलाई।
अन्य विकासै काममा हामी त्यो पैसालाई यो लगानी गर्न सक्यौँ, बाँकी चाहिँ जनताले दिए श्रम।
हजुर हजुर ल अहिले हजुर, किनभने श्रमदानबाट हुने फाइदा भनेकै त्यही हो नि, एउटा काम बन्ने ठाउँमा 5वटा काम बन्छ।
हजुर हजुर।
हजुर
ओहो, पछिल्लो समय यो श्रमदानले धेरै ठुलो ठुलो कामहरू गर्न सकेका छौँ, साना साना कामदेखि लिएर चाहिँ होइन।
हजुर,
पक्कै पनि यो आवश्यकता हो भन्ने लाग्छ हजुरलाई?
यो आवश्यक नै हो, किनकि हाम्रो जस्तो एउटा कम आय स्रोत भएको ठाउँमा होइन, देशमै भनौँ न, यो तरिकाले चाहिँ काम गर्दै गइयो भने 753 पालिकाहरूमा चाहिँ यो तरिकाले काम गरियो भने भएको बजेटलाई बचत गर्न सक्नु भनेको पनि काम धेरै हुनु हो जस्तो लाग्छ क्या मलाई। किनकि एउटा काम बन्ने ठाउँमा त 4-5वटा काम गर्न सकिन्छ। जस्तै लाइक अब अस्ति हाम्रो तल हाम्रो भोटे पुलको एउटा पुलमा त्यो पुल बचाउने काममा 16-17 लाखको बजेट इस्टिमेट गरिएको थियो अरे, तर 3 दिनमा सक्यो।
3 दिनमा सकियो
त्यसमा हदै लाग्यो मेटेरियल्सहरू 4-5 लाख रुपियाँ लाग्यो होला। भनेपछि 15 लाखको इस्टिमेट गरेकोमा 5 लाख खर्च भएर 10 लाख त बचत भयो नि। त्यो 10 लाख त त्यहाँ बन्दै पनि छ नि त।
बचत भयो यहाँ पनि होइन।
हजुर हजुर
यसरी कटौती हुँदै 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 अन्य विकासे काममा लगानी हुने रहेछ।
हजुर
यो श्रमदानको चाहिँ नै राम्रो पक्ष चाहिँ
हो, श्रमदानको राम्रो पक्ष भनेको एकअर्कामा जोडिनु पनि हो क्या।
हो।
जस्तै हामी 10तिरको ठाउँको मान्छेहरू आएर यहाँ काम गर्दाखेरि एउटा आफ्नो परिवार जस्तो भएर काम गर्न पाइँदो रहेछ होइन। एउटा राम्रो एउटा म्यासेज जान्छ, एउटा भाइचाराको सम्बन्ध पनि सबैभन्दा ठुलो पनि नेपालीको संस्कृति भनेको त मिलेर काम गर्नु पनि हो भन्ने कुरा यसले देखाउँछ।
पक्कै पनि मेयर साहबले यो अभियान ल्याउनु भएको छ, सही छ होइन।
सही छ।
तर उहाँ आफै पनि यति बेला सशरीर उपस्थित भएर होइन, जहिले जहिले जुन काम हो काम गर्नुहुन्छ क्या।
हजुर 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 काम गर्नुहुन्छ। उहाँले थाकेको, म थाकेँ आज म जान्न भनेको चाहिँ यो 2-2.5 वर्षको अवधिमा सुन्न पाइएको छैन होइन।
हजुर,
अब पाइँदैन पनि होला सायद। उहाँको अब यो कार्यकालभरि चाहिँ यसरी नै श्रमदानमा लागिरहनुहुन्छ। उहाँको एउटा यो इच्छा शक्तिले गर्दा नै हो यो हामी सबै श्रमदाताहरू एकजुट भएर काम गर्न लागेको।
उहाँको लिडरसिप कस्तो लाग्छ तपाईँलाई? जनताको कार्य सम्पादनहरू होइन, जनताको समस्याहरूलाई जसरी समाधान गर्नुहुन्छ
हजुर हजुर, यो जति अब कार्यपालिकाको हजुर कार्यपालिकाको जुन नियम विनियम अनुसार हुने कामहरू त उहाँले 10 to 4 जहिले गरिराख्नु नै भएको छ होइन।
त्यो क्षमताको हिसाबले हेर्दा हजुर।
जुन त्यो प्रक्रिया त जसले पनि गर्छ र एउटा निर्वाचित के अरे जनप्रमुखले त्यस्तो गर्नु परि नै हाल्छ। त्यो बाहेक पनि उहाँले हरेक हप्ता शनिबार छुट्टीको बेलामा भयो, एक दिन पनि आराम नगरिकन चाहिँ यो एक्स्ट्रा कामहरूमा गर्नमा उत्प्रेरित गर्नलाई श्रमदाताहरूलाई चाहिँ अगाडि ल्याउनु हुने उहाँको एउटा लिडरसिप चाहिँ एकदम अतुलनीय नै छ।
तर उहाँले भन्नुहुन्छ म रातै नपरे पनि हुन्थ्यो नि भन्ने खालको कुरा पनि गर्नुहुन्छ क्या उहाँले।
होइन, त्यो त्यो त्यो
त्यो उहाँलाई चाहिँ यो 5 वर्षभित्रमा जति सक्दो काम गरौँ भन्ने नै होला होइन?
हो, त्यो उहाँको हुटुटी त्यो छ, तर मान्छे हो, अब शरीर हो होइन, अलिकति आरामको जरुरत त पर्छ नि। उहाँले त्यो मेन्टेन गरिराख्नु भएको होला आफ्नो लागि होइन, गरिराख्नु भएको त्यो गर्नु पनि पर्छ।
हजुर, पक्कै।
र यसो सम्झिँदाखेरि उहाँको एउटा अलौकिक शक्ति जस्तो पनि लाग्छ क्या, घरिघरि चमत्कारिक शक्ति जस्तो पनि लाग्छ।
हजुर,
जो कोही जस्तै अस्ति एक दिन पाइप तान्न गएको, म एक हप्ता बिरामी भएँ, अर्को हप्ता जानै सकिनँ भने उहाँ त अब निरन्तर एकचोटि मात्र पनि होइन, दिनमा 3-4 चोटि अपडाउन गर्नुहुन्छ त्यस्तो भिडमा।
तपाईँ
भनेपछि त्यो क्षमता चाहिँ उहाँमा चाहिँ एउटा भगवान्ले नै दिएको हुनुपर्छ।
हो, तपाईँले भने जस्तो म एक दिन जाँदा एक हप्ता बिरामी भन्ने त जति नै एउटा स्टन्ट गरेरै देखाउँदाखेरि पनि जति भन्दा पनि शरीरले त फेरि स्टन्ट त भन्दैन नि, मान्दैन नि त त्यो त होइन।
हजुर हजुर हजुर, शरीरले त मान्छेको शरीरले त हजुर हजुर हजुर। अनि स्टन्ट भन्नु हुने महानुभावहरूले चाहिँ एकचोटि त्यहाँ काम होइन हेर्न मात्रै जानुभयो भने पनि पुग्छ क्या। त्यो हेर्दै नहेरेर के अरे बाहिर त्यतिकै हावाको भरमा चिया खाएको भरमा चाहिँ कुरा गरेर मात्रै हो क्या यो। रियालिटी हेऱ्यो भने उहाँहरूलाई उहाँको मनले पनि उहाँहरूको मन पनि छुन्छ।
हजुर, तर अब अघि तपाईँले हाम्रो जस्तो एउटा गरिब नै हो नि त हाम्रो त होइन, किनभने हाम्रो राष्ट्र अरू देशमा चाहिँ परनिर्भर हुनुपर्ने, बजेटहरू ल्याउनु पर्ने छ, हामीले हाम्रो विदेश विकास गर्नुपर्ने छ।
हजुर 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 हजुर
तर हाम्रो अवस्था यस्तो भए पनि हाम्रा ठुला बडाहरूको नेताहरूको कार्यशैली चाहिँ अथवा उहाँहरूको स्वभावहरू होइन, उहाँहरूलाई मानिदिनु पर्ने चाहिँ फेरि ठुलो बडाको जस्तो, अमेरिकाको जस्तो छ क्या यहाँ।
हजुर हजुर त्यो हजुर यो होइन हो नि।
तपाईँलाई त्यस्तो लाग्दैन?
जस्तै अब 35 वर्षसम्म जति काम भयो नि, गएका अगाडिका प्रतिनिधिहरूले पनि त यतिको काम त देखाउन सक्नुहुन्थ्यो नि त, गर्नु चाहेको भए।
हो,
तर उहाँले 2-2.5 वर्षभित्रमै 100 गुणा त नभनौँ, 35 वर्ष हुने कामभन्दा 10 गुणा बढी त गरेर देखाइसक्नु भएको छ। अझै पनि बाँकी छ कार्यकाल, अझै पनि गर्दै जानुहुन्छ।
तर देखेनौ भन्छन् नि त फेरि यो बारेमा पनि।
होइन, तर नदेख्ने होइन, नदेख्नेले चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ नजरअन्दाज भन्छ क्या। देखेर पनि देखेको छुइनँ भन्नुलाई त त्यसको केही पनि उपाय नै छैन क्या।
सुतेको मान्छे निदाएको छैन भने सुतेको
त्यो चाहिँ हो। एक्टिङ गर्नेलाई जति घचघचाए पनि त्यो बिउजिँदैन।
त्यो उठ्दैन।
मलाई जहाँसम्म लाग्छ विरोध गर्नुहुने जुन विभिन्न दलका साथीहरू नै हुनुहुन्छ होइन, सायद अब उहाँहरूलाई त्यस्तै नै लाग्छ होला होइन।
हो, हजुर हजुर,
अब अरू केही भन्दिनँ, उहाँहरूको पनि चित्त दुख्छ फेरि है।
पक्कै पनि केही छैन।
हजुर
आज हामी यो welcome ट्रस्टका जति पनि दिदी बहिनीहरू हुन्थ्यो पसल गर्नुहुने होइन, अब आफ्नो जीविकोपार्जन गर्नुहुन्छ यहाँनिर।
हजुर हो नि, हजुर
यहाँ एकदमै गाह्रो थियो भनेर भन्नुहुन्थ्यो होइन, आज यो समाधान हुँदैछ यहाँ।
गाह्रो, धेरै गाह्रो, हिँड्नलाई गाह्रो थियो। हजुर यो समस्या समाधान हुँदैछ र उहाँहरूको पनि आम्दानीको स्रोत बढ्दैछ र उहाँहरूको आम्दानी बढ्नु भनेको पालिकाको आम्दानी बढ्नु हो, किनकि पालिकालाई उहाँहरूले भाडा तिर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ होइन।
हो हो
यहाँ त एउटा यो पार्कले त एउटा पार्कमा घुम्न आउने ठाउँ मात्र बनेको छैन नि त, एउटा टेम्पो स्ट्यान्ड लगभग धरानको एउटा प्रमुख टेम्पो स्ट्यान्ड मध्येको एउटा टेम्पो स्ट्यान्ड पनि यहाँ बनिसकेको छ। त्यो टेम्पो चालकहरूको पनि रोजगारीको कुरा आयो, होटल व्यवसायहरू चल्यो, टाढा टाढाबाट आउनुहुन्छ होइन, यातायातको कुराहरू आयो, धेरै कुरालाई चाहिँ यो आर्थिक रूपमा पनि फाइदा भइरहेको छ।
ओहो
नगरपालिकाले त यहाँ अब ट्याक्स लिइरहेको पनि लागेको छ, टिकटबाट पनि फाइदा भइरहेको छ होइन।
ओहो हजुर।
त्यो सम्पूर्ण कुरा हेर्ने हो भने त एउटा आर्थिक उपार्जन पनि भइरहेछ पालिकाको लागि।
जस्तो अस्ति यहाँ पार्कमा मात्रै 40-48 हजार कति एक दिनमा मात्रै उठ्यो अरे।
अनि हजुर जबकि
धरानकै पछिल्लो समय ठुलो एउटा आय स्रोतको रूपमा यो बनेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है।
हजुर भने हो, हजुर हो नि हो। अब यस्ता विभिन्न ठाउँमा यस्ता ठाउँहरू बन्दै गयो भने त धरानको लागि नै हुने हो नि त, कुनै एउटा व्यक्तिगत व्यक्तिको लागि त बनेको छैन।
हो
अब ठुलो शून्य पारमाको प्रतिमूर्ति, विशाल प्रतिमूर्ति बन्दैछ, त्यसले त अझ नेपालको एउटा पर्यटन व्यवसायलाई नै एउटा राम्रो पोइन्टको रूपमा चाहिँ विकास गर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर,
नेपालकै एउटा पर्यटन व्यवसायको लागि चाहिँ एउटा धरोहर बन्दैछ त्यो, त्यसले गर्दा धरान संसारभर चिन्छ, विदेशी पर्यटकहरू पनि यहाँ आउन सक्छन् होइन। त्यो रूपले अगाडि बढ्यौँ भने देश बन्न समय लाग्दैन।
Thank you so much. हजुरको शुभ नाम?
मेरो नाम सञ्जीव उदास।
सञ्जीव।
मैले तपाईँको मिडियामा धेरै पटक बोलेको छु।
हस्,
हस् हस्।
thank you so much. हस् ल दर्शकवृन्द, मेयर साहबको सशरीर उपस्थिति यहाँ रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि आजको यो कामले सोचेको भन्दा हामीले जति सोचिरहेका छौँ नि त्योभन्दा बढी आजको कामले चाहिँ पूर्णता पाउनेछ। त्यसमा हामी ढुक्क छौँ दर्शकवृन्द। यति बेला पर्यटकहरूको पनि घुइँचो यहाँ हुन हुन लागेको छ। पारी वारी हामी देख्दैछौँ दर्शकवृन्द। र सार्वजनिक टोयलेटको अगाडिपट्टि रहेको यो welcome trust जाने बाटोमा हिजो यति धेरै पाइप बोकेर थकित श्रमदाताहरू आएर पुनः फेरि यहाँ काम गरिराख्नु भएको छ। र भर्खरै हामीले लेडी डन जो काम गर्न सक्ने भन्न खोजेको, खास मैले चाहिँ काम गर्न सक्ने खालको त्यस्तो व्यक्ति चेली दुर्गा राईसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ। उहाँ चाहिँ हिजो राति अबेरसम्म पाइप अरू पाइप आफ्नो पाइप त गन्तव्य पुर्याएर अरूको पाइपहरू पनि गन्तव्य पुर्याउन सफल हुनुभएको थिइन् उहाँ। आज यहाँनिर काम बक्का भक गरिराख्नु भएको छ उहाँ। यहाँ नपत्याए देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला एकैछिन रेस्ट भएको छ यहाँ। मेयर साहब एकैछिन यहाँ आज त चिया खाँदै हुनुहुन्थ्यो। यहाँ चिया तल धमाधम काम हुँदैछ यहाँ। ल ल कामले अब भने चाहिँ निकै व्यापकता पाएको छ है, निकै व्यापकता पाएको छ दर्शक महानुभाव। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कामको आउटपुट यहाँ देखिन थालेको छ। त्यो लेभलिङ गर्ने काम यति बेला धमाधम भइराखेको यति बेला हामी देख्न सक्छौँ। अर्को भिडियोमा दर्शकबिन म तपाईँहरूलाई यहाँको अपडेट पुनः फेरि दिने नै छु, अर्को भिडियो लिएर आउनेछु। अहिले भने चाहिँ म दिपेश स्याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।